SR Digital, entertaining the nation.
ओइ माने, यो चुरोट धेरै पिउनु चाहिँ ठिक होइन जस्तो लाग्छ यार। यो चुरोटले के हुन्छ तँलाई थाहा छ?
लाग्नु त मलाई पनि त्यस्तै लाग्छ नि, तर यो नचाहिने कुरा किन नि? तैँले पनि त अनि।
हो, मैले पनि खान्थेँ, तर अहिले हिजो बेलुका मैले रेडियोमा सुनेको। आमामा, यो चुरोट सेवनले के हुन्छ तँलाई थाहा छ? यो चुरोट सेवनले त फोक्सोमा क्यान्सर पो हुन्छ।
ए छोड्दे यस्तो कुराहरू, त्यो रेडियोले जे पनि भन्छ नि, के के भन्छ के के भन्छ। त्यही रेडियोले चाहिँ कस्तो कस्तो चाहिँ विज्ञापन क्यान्सर हुँदैन भनेर आउँछ, त्यही रेडियोले चाहिँ विज्ञापन गरेर कस्तो चौतारीको जाति मनै फरर भनेर चाहिँ विज्ञापन गर्छ। यस्तो कुराहरू छोड्दे।
साने माने के हो आज त धेरै खुसी देखिन्छ बाबु।
ए मुखिया बा, यो मानेले नि के भन्छ के भन्छ, अनि कता नि मुखिया बा?
तिम्रो केटाहरूको पनि ठट्टा गर्ने बानी कहिले नहराउने भयो होइन? सानो, यो मेरो मोबाइल चलेको जस्तो लाग्दैन, फोन पनि आउँदैन, यता पनि जाँदैन, बिग्रेको हो कि तिमीले थाहा छ कि? यसो हेर्देऊ न बाबु।
खोइ मुखिया बा, के भएको के भएको, हामीलाई त थाहै भएन।
आफ्नो त मोबाइलै छैन, थाहा हुने त कुरै भएन।
ल बाबु म लागेँ है त।
होइन मुखिया बा, मोबाइल चलाउँदै कता नि? ल लिनुहोस्।
नानु, मेरो मोबाइल के भएछ यसो हेर्देऊ त। आएको पनि थाहा पाउँदैन, गएको पनि थाहा पाउँदैन, केही पनि बुझ्दिनँ यो मोबाइलको।
दिनो तिमीले हिजो मात्र पैसा लिएको होइन, कति बुझ्यो?
हो, 20,000।
20,000। कतै घरतिर पठाउनु भयो कि?
अह, पठाएँ।
मलाई सबै त देखाउनु भएन।
अनि तिमीलाई महिनामा कति खर्च लाग्छ थाहा छ?
खर्च? मैले के खर्च गरेँ अरू?
अनि तिम्रो त्यो सिँगार पटार गरेको के नि, माथि काले साउकोमा 12,000 रुपियाँ दिएर आएको।
तिमी धेरै कुरा लुकाउँदै होला, पठायो होला नि
लागल केही काम।
को हो त्यो? तेरो मर्न नसकेको बाउ हो त्यो? तिम्रो बुवालाई त्यति माया लाग्छ भने जाऊ न त।
उर्मिला, उर्मिला।
छोरी, यो मोबाइल कहाँ बनाउँछ होला? 4-5 दिन भइसक्यो, आएको पनि थाहा पाउँदैन, कल गर्दा पनि लाग्दैन। कहाँ बनाउँछ होला यो मोबाइल नानु?
तल हात्ती वनमा छ, त्यहीँ जानुहोस् न है बाजे।
ओहो मुखिया नमस्कार, टाढा लाउनु हो, हतार पनि हुनुहुन्छ नि?
नमस्कार हर्क बाबु, के हतार हुनु नि, त्यहीँतिर पसलमा गएर आउँ कि भनेर।
खै मुखिया बा, राम्रो केही पनि थाहा भएन। पढ्ने बेला बाख्राको पुच्छर समाउँदै ठिक्क, कालो अक्षर भैँसी बराबर। अब खै अरू पसलले पनि देखाउनुहोस्।
ल ल हर्के, म त गएँ। ल
भन्नुहोस् त के कामले पाल्नुभयो?
हेर्नु नि बाबु, यो घाँडो मोबाइलले कति दुःख दियो मलाई, केही पनि थाहा पाउँदैन, चलेको जस्तो नि लाग्दैन। एकचोटि हेरिदिनुहुन्छ कि?
खोइ हेरौँ त के भएको रहेछ। तपाईँको मोबाइल केही पनि भएको छैन मुखिया बा।
के रे बिग्रेको छैन रे? त्यसो भए मेरो छोरा बुहारीको फोन किन आउने त मेरो मोबाइलमा? मैले सानोमा कति दुःख गरेँ तिनीहरूको लागि, कति हुर्काउनुलाई गाह्रो परेको थियो, तर तिनीहरू सहर गएपछि मलाई बिर्सिसके। त्यो मेरो छोरा बुहारी आजदेखि मेरो लागि मरिसके।